हजुरले बेसी फलो गर्ने ऊहरू चाहिँ कस्तो हो गीतमा, जनराहरू?
जनराहरू मलाई ठ्याक्कै यो भन्ने भएन, मलाई जस्तो पनि गीत। अब कहिलेकाहीँ इङ्ग्लिस गीत केटाकेटीमा सुनेको "I love you more than I can say" भन्ने पनि मनपर्ने, होइन? बुवाले अङ्ग्रेजी क्यासेट पनि राख्नुहुन्थ्यो है, अनि "I love you more than I can say" भने, होइन? त्यस्तै हिन्दी गीतहरू पनि होठों से छू लो तुम त्यस्तै मनपर्ने, लता मङ्गेशकर गीत त्यस्तै मन, नेपाली गीतहरू नारायण गोपालका गीतहरू त्यत्तिकै मनपर्ने। साथसाथमा लालुपाते फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो, होस् बेनीको बजार जता माया उतै छ नजारा, किरे मेरे जाले रुमाल होस्। यी गीतहरू बाल्यकालमा जे जे सुने मलाई सबै मन पर्यो। छनौट हुन्न थियो, जे एभाइलेबल भयो त्यही दिमागमा बस्यो, त्यही मन पर्यो। ठ्याक्कै मेरो त्यति बेला मैले आरएनबीहरू सुनेको भए म एकनहरूको फ्यान हुन्थ्यो होला, मानौँ न।
हिपहप कतिको सुन्नुहुन्छ अहिले?
सुन्छु एकदमै। मैले सबैको गीत अहिले एसटी म्यानको अहिले भाइरल भएको गीतहरू पनि सुनिरहेको हुन्छु। सज्जनराज वैद्यलाई फलो गरेको हुन्छु अन्तरिक्षदेखि लिएर, सुशान्त केसी उडी उडीदेखि लिएर भन्नुहुन्छ, मिस्टर दोङदेखि लिएर, होइन, मिस्टर आरजे भन्ने भाइदेखि लिएर, लाउरेदेखि लिएर, भिटेनदेखि लिएर, मिस्टर डी, अघि मैले गलत उच्चारण गरेको छु है,
मिस्टर आरजे एउटा मिस्टर डी,
अघिल्लो एउटा मिस्टर जोडेको छु, सरी, त्यसमा मिस्टर डी, सबैको गीतहरू मैले सुनिरहेको हुन्छु। इभेन जीवपको पनि सुन्छु म, जीवपको स्टेज पर्फर्मेन्स पनि म लुचाउँछु, त्यो पहिरन एउटा स्टाइल केही न केही स्वाद पाएको हुन्छु कि।
जस्तो यो फ्युजनको रहर चाहिँ लाग्छ लाग्दैन यिनीहरूसँग? यस्तो सोच्दाखेरि कहिले काहीँ केही नयाँ चिज गरौँ।
त्यस्तो ए त्यो भाइहरूसित काम गर्न एक किसिमले कति कम्फर्ट हुन्छन् भन्ने एउटा प्रश्न रह्यो, होइन? त्यो ब्रिज पाएँ भने त्यो राम्रो एउटा गीत बनाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। हेर्नु है, जस्तो कि अघि मैले लिएका दुई चारजना भाइहरूले ल हुन्छ नि त भन्नुभयो भने मैले चाहिँ काम गर्न सक्छु, उहाँहरूलाई पनि जस्टिफाई गर्ने गरी कि उहाँहरूको त्यस्तै डिजाइन गर्ने
हजुरले रहर छ यो कुरा
छ, एउटा मजा पनि हुन्छ नि, होइन? एउटा ब्लेन्डिङ पनि हुन्छ,
किनभने जस्तो त्यो कुराहरू हुन्छ नि त, मान्छेले इग्नोर गर्न त पाउँछ नि त, म यो चिज सुन्दिनँ, यो जन्म म सुन्दिनँ भन्न पाउँछ कसैले, पायो नि त उसले। तर हजुरले त्यो फलो गरिरहेको हिसाबले त जब त्यहाँको धेरै नलेज थाहा छ, कस्तो त्यो वे अफ प्रेजेन्टेसनको कुराहरू, त्यहाँ कन्टेन्ट हुने, क्यारी हुने विषयवस्तुहरू सबै खालको कुराहरू त नलेज छ एटलिस्ट। त्यो भइसकेपछि यसो नयाँ नयाँ जुन चलिरहेछ अहिले भनौँ न,
केही मिठो बन्न पनि सक्छ कि दुईवटा जेनेरेसनको कुरा गर्दै, होइन?
सक्छ नि।
दुईवटा जेनेरेसनको कुरा गर्दै, किनकि मेरो छोराहरूले त्यो चिज फलो गर्नुहुन्छ, मेरा छोरी भतिजीहरूले त्यो कुरा फलो गर्नुहुन्छ भने उहाँहरूको बाबा मम्मीले सायद हाम्रो जनराको कुरा फलो गर्नुहुन्थ्यो होला। घरमा त कहीँ न कतै त त्यो कुरा त छ नि, मेरो घरमा पनि छ, उहाँहरूको घरमा पनि छ, उहाँको प्यारेन्ट्सको रूपमा, मेरो चाहिँ नि किड्स चिल्ड्रेनको रूपमा। 3-4 पुस्ता अगाडिकोसित गर्न नसकिएला, अलि राम्रो नहोला, होइन? तर त्यो हुन पनि सक्छ कुनै दिन।
त्यो एउटा भयो भने चाहिँ सबभन्दा त्यो पहिला सुन्न चाहिँ आतुर म हुन्छ होला जस्तो लाग्यो।
ल म चाहिँ अनितलाई ल है, हाम्रो कुराकानी भएअनुसार अहिले चाहिँ यो काम भएको छ भने म सुरुमा इन्फर्म गर्ने भाइलाई हुन्छ।
दाइले म ठ्याक्कै आन्सर जस्तो यो टपिकमा चाहिँ कुरा गर्दा चाहिँ मिस्टर डी क्या, हामी भेट भइरहेको हुन्छ, ऱ्यान्डम क्याजुअल कुरा नै भइरहेको हुन्छ, यत्तिकै पनि कफी कहिले कफी खान कहिले के खान भेट पनि भइरहेको हुन्छ हाम्रो, होइन? हजुरलाई त्यो ठ्याक्कै आइडिया छ कि छैन यो उसँग हुन्छ?
होइन, मिस्टर डीसित केही यात्रा मैले गरेको छु, कुनै सँगै स्टेज सेयर गरेका छौँ पूर्वमा, बर्दिवास अथवा चन्द्रनिगापुर कतै पूर्वमा एउटै स्टेज या लाहान सेयर गरेका छौँ, अघि पछि एउटै स्टेज एउटै जहाजको यात्रा, र पश्चिमतिर एउटै जहाज यात्रा तर बेग्ला बेग्लै कार्यक्रममा। अनि मलाई उहाँको बोलीचाली पनि मनपर्छ, अनि उहाँले जुन शब्द चाहिँ नि भन्नुहुन्छ नि, त्यो एउटै त्यो फ्रेममा कि पुरै कुरा पुगेको हुन्छ कि सबै कुरा पुगेको हुन्छ, चुकेको देख्दिनँ मैले।
हो, ठ्याक्कै यो कुरा जोड्न खोजेको छु हजुरलाई। उसले चाहिँ होइन कति धेरै यो मोडर्न सङहरू कम्पोज गर्छ, लेख्छ क्या,
हो र त्यो चाहिँ थाहा छैन। हो र
कति धेरै क्या,
अब अहिले यहीँबाट पनि हामीले मिस्टर डी भाइलाई पनि सफ्ट रिक्वेस्ट अप्रोच होइन गर्न सकियो होइन, दुइटैलाई चित्त
अप्रोच। मैले ठ्याक्कै हजुरलाई यो अहिले जोडेको चाहिँ जस्तो त्यो खालको ट्विनिङ गर्ने कुनै कुनै समय प्लान भयो भने सबभन्दा कम्फर्ट चाहिँ उसँग हुन्छ होला, किनभने त्यो मोडर्न सङहरूपट्टि चाहिँ उसको अझै बेसी चाहिँ त्यो लगाव, उसले आफूले नगाए तापनि त्यो लेख्ने, क्रिएसन गर्ने, अरू कसैले चाहिँ यस्तो एउटा गीत भयो भयो भने हुन्थ्यो यार भनेर उसले बनाइदिने क्या, त्यस्तो त्यस्तो गर्छ उसले।
ल, कुनै हाम्रो यसो चाहिँ नि भेट भयो भने यो कुरा चाहिँ म हुक्काउँछु।
म पनि जोड्छु यस्तो चाहिँ छ एउटा कोल्याब चाहिँ ल है।
ल, प्लिज, प्लिज। गरौँ न त, गरौँ न, होइन के छ र?
नयाँ नयाँ कुनै टेस्ट निक्लिन सक्छ यस्तो
आउँछ अथवा सैकडौँ गीत गरिया छ भने एउटा गीत प्रयोगमा गर्दा के बिग्रियो र?
बिग्रिन्छ?
एउटै माघले जाडो जाँदैन